सबै साथीहरूलाई नमस्कार। यो अहिले सामाजिक सञ्जालबाट लाइभ हेरिराख्नु भएको साथीहरू, अहिले देशमा फेरि एकचोटि अलिकता महामारीको सङ्कटको घडी अगाडि आएको छ। यसमा हामी सबैजना सचेत हुनैपर्छ, सबैजना एक भएर यो महाव्याधि विरुद्ध हामी लड्नुपर्नेछ। यस्तो अवस्थामा अलिकता गाह्रो चिज के हुन्छ भन्दा हामीले हाम्रो शत्रु को हो भनेर प्रत्यक्ष देख्न सक्दैनौँ, अप्रत्यक्ष हुन्छ र यसले के खालको कस्तो कस्तो खालको परिस्थिति जन्माउँछ भन्ने कुरामा हामीलाई थाहा हुँदैन। आज भर्खरै केही जानकारीहरू सङ्कलन गर्ने, समन्वय गर्ने क्रममा चाहिँ यो आफैमा विश्वको लागि नयाँ भएकोले गर्दाखेरि यसका प्रकृतिहरू, यसको बारेमा अझ पनि अध्ययनहरू हुँदैछ। त्यसले गर्दाखेरि सतर्क हुनु, सही सूचनाहरू आफूले पनि बुझ्नु र अरूलाई पनि प्रवाह गर्नु एउटा हामी सबैजनाको दायित्व पनि हुन जान्छ। यही मार्फत के पनि निवेदन गर्छु भन्दा यस्ता खालका महाव्याधि र दुःख मात्र होइन, यो एउटा अवसर पनि हो। हामी मानव मानव भएर सबैको लागि सहयोग गर्ने एउटा सेवा गर्ने एउटा अवसर पनि हो। यसको प्रकृति अलिकति भिन्नै भएकोले गर्दाखेरि चाहिँ हामीले दूरीहरू कसरी मेन्टेन गर्ने भन्ने कुराहरूमा अब हामीले निश्चित मापदण्डहरू चाहिँ पालना गर्नै पर्ने हुन्छ। आफूलाई लागेको छैन भन्दैमा, डर छैन भन्दैमा हामीले अहिले चाहिँ लापरवाही गर्नु हुँदैन। आज यही लाइभबाट म माननीय गगन थापालाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले कोरोना रोकथाम सम्बन्धी सार्वजनिक महत्त्वको प्रस्ताव, सङ्कल्प प्रस्तावलाई प्रतिनिधि सभामा अगाडि पेश गर्नुभएको छ। किन भन्दा नेतृत्व भनेकै नै पूर्व तयारी हो। यो पनि एउटा विपद नै हो। यो विपद आएको टाइममा हामी सबैजना एक ठाउँमा उभिनै पर्छ। म यही प्रत्यक्ष प्रसारण मार्फत सबैजनालाई के पनि आह्वान गर्छु भन्दा यो बेला आफ्नो कुनै पनि राजनीतिक स्वार्थ, राजनीतिक दलभन्दा माथि उठेर हामी फेरि एकचोटि काम गर्नुपर्नेछ। हामीसँग 2072 सालको भूकम्पको अनुभव पनि छ र त्यसबाहेक पनि अरू विभिन्न सङ्घ संस्थाहरू जो चाहिँ यो विपदको लागि जहिले पनि पूर्व तयारी गरेर नेपाल स्काउट, नेपाल रेड क्रसहरू जस्तो संस्थाहरू चाहिँ अगाडि बढ्नुपर्छ। यही मार्फत म के पनि निवेदन गर्छु भन्दा सुरक्षाकर्मी साथीहरू, स्वास्थ्यकर्मी साथीहरू अहिले चाहिँ फ्रन्ट लाइनमा, सबैभन्दा अगाडिको लाइनमा हुने भएकोले गर्दा उहाँहरूको सुरक्षाको लागि, उहाँहरू सङ्क्रमण नहुनको लागि पनि हामीले ध्यान दिनुपर्छ। राज्यले पनि आफ्नो ठाउँबाट कामहरू गरि नै रहेको देख्छु म, तर कहिलेकाहीँ यस्तो अवस्थामा 72 सालको भुइँचालो जस्तो राज्य प्रभावकारी नहुँदाखेरिको अवस्थामा हामी नागरिक नागरिक नै मिलेर योसँग हामीले सामना गर्नुपर्ने हुन्छ। तपाईँहरूको जानकारीको लागि मैले पनि प्रदेश सभामा दुई पटक यसको लागि आवाज उठाएको छु। राज्यले, प्रदेश सरकार होस्, सङ्घ सरकार होस् अथवा स्थानीय तहले आफ्नो सम्पूर्ण स्रोत साधन शक्तिहरू चाहिँ अहिले नागरिकहरूको स्वास्थ्य र सुरक्षामा जोड दिनको लागि मैले निवेदन गरेको छु। अहिले यो समयमा कालाबजारीका कुराहरू यस्तोमा पनि हामी सतर्क हुनुपर्छ। किन भन्दा कोरोना भाइरस हामीले प्रत्यक्ष नदेखिने खालको लडाइँ हो भने कालाबजारीहरू चाहिँ हाम्रो देखिने खालको लडाइँ हो। कतिपय केसमा त के पनि हुन्छ भन्दा कालाबजारी भाइरस भन्दा पनि डरलाग्दो हुन्छ। त्यसले गर्दाखेरि अहिले म यही प्रत्यक्ष प्रसारण मार्फत तपाईँहरूलाई के पनि निवेदन गर्छु भन्दा अहिले आफूलाई चाहिने उपभोग्य वस्तुहरू मात्र खरिद गर्ने, त्यो चाहिने भन्दा बढी सङ्कलन गरेर राख्ने कामहरू नगरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। जिम्मेवार व्यापारीहरूलाई के पनि भन्न चाहन्छु भन्दा कोही पनि उपभोक्ताले चाहिने भन्दा बढी सामान लिन आयो भने नदिनुहोस्। जस्तै एउटा ह्यान्ड सेनिटाइजर एउटा व्यक्तिलाई मात्र दिने, एकजना व्यक्तिले त्योभन्दा बढी 6-10 वटा माग्यो भनेदेखि चाहिँ अरूलाई पनि चाहिन्छ भन्ने कुराहरू। त्यस्तै दैनिक उपभोग्य वस्तुहरू र औषधिहरू, किन भन्दा यो रोगको अहिलेको प्रारम्भिक जानकारी अनुसार चाहिँ ज्येष्ठ नागरिकहरूलाई यसको अलिकति बढी डर भएकोले गर्दाखेरि उहाँको औषधिहरूदेखि लिएर सबै नियमित होस्। म यही प्रत्यक्ष प्रसारण मार्फतबाट सरकारलाई सबै भाषाहरूमा सूचनाहरूलाई प्रवाह गर्नलाई पनि म अनुरोध गर्दछु। यो समयमा स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूको मनोबलमा पनि ध्यान दिन हुन अनुरोध गर्दछु। किन भन्दा स्वास्थ्यकर्मी सुरक्षाकर्मीहरूले यसको लागि काम गरिराख्दा, सुरक्षा कायम, शान्ति सुरक्षा कायम गरिराख्दाखेरि उहाँहरूको आफ्नै परिवार पनि त्यहाँनिर यो जोखिमबाट मुक्त हुँदैन अथवा लुटपाट अथवा कालाबजारीबाट मुक्त हुँदैन। त्यसले गर्दा त्यो उच्च मनोबल गर्नको लागि सरकार गम्भीर संवेदनशील हुनैपर्छ। विदेशमा रहनुभएका नेपालीहरूलाई पनि नआत्तिकन सूचनाहरू जे आफूले पाएको छ यो चिजलाई सही तरिकाले सम्प्रेषण गरिदिनु हुन र यो समयमा सस्तो लोकप्रियताको लागि प्रचार गर्ने सञ्चार माध्यमहरूबाट पनि सजग हुनुहोस्। क्रेडिबल, विश्वसनीय सञ्चार माध्यमको कुराहरूलाई मात्र सेयर गर्ने गरौँ। अराजक हुने, त्रास फैलाउने खालको, समाजमा डर पैदा गर्ने खालका कुराहरूलाई निरुत्साहित नै गरौँ। दुर्गम क्षेत्र कर्णाली, सुदूरपश्चिम, मधेसका गाउँहरूमा पनि सचेतनाका कार्यक्रमहरू लानुपर्छ। यसको लागि सरकारले अहिलेदेखि नै तयारी गर्नुपर्छ। यसले हुने आर्थिक क्षतिहरूको लागि पनि सरकार अहिलेदेखि नै तयार हुनुपर्छ। कुनै पनि सरकारको पहिलो काम भनेको नागरिकको ज्यान जोगाउनु हो। त्यसले गर्दाखेरि यसका दुई तीन चरणमा काम गर्ने उच्च रणनीतिहरू पनि ल्याउनुपर्छ। अहिले यसो हेर्दाखेरि यसले चाहिँ जनघनत्वहरू धेरै भएको ठाउँमा गर्ने असर र दुर्गममा गर्ने असर फरक छ। तर दुर्गममा लाए पनि त्यो कुनै तरिकाले फैलेर जनघनत्व भएको ठाउँमा आउने र जनघनत्व भएको ठाउँबाट पनि दुर्गममा जाने कुराहरू भएकोले गर्दाखेरि राम्रो प्रणाली विकास गरेर, वर्गीकरणहरू गरेर सुरक्षा संयन्त्र अपनाउनु हुन सरकारलाई हार्दिक अपिल गर्दछु। यो बेलामा म नागरिकहरूलाई विशेष गरेर म के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामीले अहिलेसम्म जे जति गर्यौँ, जे जति लडाइँ गर्यौँ त्यो अधिकारका लागि थिए, तर यस्तो बेलामा चाहिँ हामीले कर्तव्य र जिम्मेवारी बोध हामी हुनैपर्छ। किन भन्दाखेरि यो यसको कुनै निश्चित खालको रूप रङ नभएकोले गर्दा कसलाई लागेको छ के छ भन्ने कुरा थाहा हुँदैन। अहिले पनि धेरैजना साथीहरूले, राज्यले यसको सचेतनाका कार्यक्रमहरू पनि अगाडि ल्याइराख्नु भएको छ। अनि सुसूचित हौँ र आफूलाई पनि नलाग्ने र अरूलाई पनि लाग्न नदिने कामहरू, मापदण्डहरू गरौँ। यही लाइभ पछि म तपाईँहरूलाई वाट्सएपमा WHO ले एउटा हटलाइन खोलेको छ, त्यो नम्बर पनि उपलब्ध गराउँछु। त्यसमा गर्दाखेरि चाहिँ अहिलेसम्मको ताजा जानकारी, यो रोगको बारेमा, नयाँ कुराहरूको बारेमा जानकारी लिन सकिँदो रहेछ। आज यो चिज तपाईँहरूलाई सम्प्रेषण गर्नु अगाडि अघि हामीले पनि यसको बारेमा प्रयोग गरेर हेरौँ र त्यसले काम गर्छ। सो त्यो वाट्सएपको नम्बर पनि म तपाईँहरूलाई त्यो उपलब्ध गराइदिन्छु। त्यसले गर्दाखेरि अहिले पहिला सुरु लाग्नै नदिउँ भन्ने रणनीतिमा जाउँ र त्यसपछि सर्न नदिने भन्ने रणनीतिमा जाउँ। अहिलेसम्म जे जस्तो भने पनि ईश्वरको कृपा, पशुपतिनाथको कृपाले गर्दाखेरि नेपालमा त्यो खालको फैलिएको देखेको छैन, तर त्यो भनेर लापरवाही गर्नु हुँदैन। अनि हामीले पहिलादेखि नै सिकेको prevention is better than cure, रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै ठुलो कुरा हो भन्ने चिजलाई अगाडि लगाउँ। यसमा सबैजना निकायहरू जिम्मेवार भएर लाग्नै पर्छ। व्यापारीदेखि लिएर सुरक्षाकर्मीहरूदेखि लिएर त्यसपछि स्वास्थ्यकर्मीहरूदेखि लिएर विभिन्न क्षेत्रका सङ्घ संस्थाका व्यक्तित्वहरू, सङ्घ संस्था आफै पनि जिम्मेवार हुनैपर्छ। अनि तपाईँहरूले यसको बारेमा केही खालको जानकारी, कालाबजारी अथवा कुनै खालको सार्वजनिक सुरक्षाको विषयमा कुनै खालको जानकारीहरू पाउनुभयो भने हामीलाई पनि पठाइदिनु होला। हामी पनि त्यसलाई सम्बोधन गर्ने, सम्बन्धित निकायसँग पुर्याएर त्यसलाई कानुनी दायराभित्र ल्याउनको लागि पहल गर्छौँ। यही सन्देश मार्फत म राष्ट्रिय पहिचान संयुक्त सङ्घर्ष समिति, त्यसपछि आएर रेड क्रस, स्काउट र अरू विभिन्न सङ्घ संस्था, विभिन्न राजनीतिक दलका भातृ सङ्गठनहरूलाई पनि के आह्वान गर्छु भन्दाखेरि अहिले हातेमालो गरेर अगाडि बढ्ने टाइम भएकोले गर्दाखेरि यस्तो कुनै खालको आह्वानहरू भयो भने तपाईँहरू पनि एक ठाउँमा आएर आफूले कुन खालको सहयोग गर्न सक्छ त्यसको लागि तत्पर हुन म हार्दिक विनम्रतापूर्वक अनुरोध गर्दछु। राष्ट्रिय पहिचान संयुक्त सङ्घर्ष समितिसँग म आफै पनि काम गरेको र ठुलो गुठी विधेयकको आन्दोलन नेतृत्व गरेको संस्थाले अब यो पालि चाहिँ सामाजिक उत्तरदायित्व र जिम्मेवारीको लागि पनि अग्रसर हुनलाई म हार्दिक अनुरोध गर्दछु। र मैले अघि भने जस्तै कालाबजारीका कुराहरू, अहिले आफ्नो सेल्फ क्वारेन्टाइनको लागि आफ्नो गाउँठाउँ फर्किरहेका यात्रुहरूलाई ठग्ने कुराहरूको बारेमा पनि जानकारीहरू आएको छ। त्योहरू भयो भने हामी सबैजनाले चाहिँ यो चिजलाई रोक्नुपर्छ। किन भन्दाखेरि यस्तो संवेदनशील परिस्थितिमा पनि केही गरी पैसा कमाउनको लागि मान्छेको ज्यानलाई आधार बनाएर पैसा कमाउनेहरू त्यो पनि कोरोना भाइरसभन्दा कमका मान्छेहरू चाहिँ होइनन्। त्यसले गर्दा यो सचेतना कार्यक्रम तपाईँहरूले पनि जति सक्नुहुन्छ त्यति फैलाइदिनुहोस्, सतर्क हुनुहोस्। यो बाहेक केही थप जानकारीहरू आयो भने हामी तपाईँहरूसँग फेरि आबद्ध हुनेछौँ। तपाईँहरूले पनि केही खालको जानकारीहरू पाउनुभयो भने हामीलाई जानकारीहरू दिनुहुन्छ भन्ने आशा गर्दछौँ। अरू यो यसको एउटा मैले अघि पनि भने, यो महाव्याधि